Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
12 वर्ष अगाडि रौतहटमा भएको एउटा जघन्य अपराध भनिएको घटनाको अहिले फेरि पुनः छानबिन सुरु भएको छ।
हुँदैछ।
अब अहिले यो केसलाई एकैछिन एउटा अर्को प्रतिनिधि केस बनाउने हो भने तात्कालीन प्रहरी प्रमुखहरू, गृहमन्त्री समेत सरकारी वकिल सबैजना त्यो घटना भएकै थिएन भन्नेतिर पो कुरा गर्दैछन् त,
त्यो बेला गृहमन्त्रीहरू त्योभन्दा नि माथि जानुहोस् न भूषण सर, इभन तत्कालीन प्रधानमन्त्री पनि है, पुलिस त के, पुलिस त्यहाँ भएको सबै चाहिँ जिम्मेवार मान्छेहरू, सबै जिम्मेवार मान्छेहरू के भए त्यहाँ, के भयो त, के भयो क्राइममा, के भयो पोलिटिसाइजेसन भइदियो, पोलिटिसाइजेसन इन क्राइम। सबैको एउटा नेक्सस छ नि, त्यो नेक्ससमा सबैको एउटै मत भयो, अफकोर्स पुलिस त यस्तो शक्तिशाली हो, पुलिसले आफूलाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक विवेकपूर्वक गर्ने हो भने त यहाँ अहिलेको यो कल्चर, इम्प्युनिटीको कल्चरै मिटिगेट हुन्छ।
इन्क्लुडिङ पुलिस।
पुलिस त्यस्तो सङ्गठन हो।
जुन ओथ लिएर तपाईँहरू सर्भिसमा प्रवेश गर्नुहुन्छ नि, सत्य सेवा सुरक्षणम तपाईँहरूको मूल मन्त्र, त्यसमा ओथ लिएका प्रोफेसनल्सहरू पोलिटिकल इन्टिमिडेसनको शिकार कसरी हुन्छन् भने?
अब दुर्भाग्य के भने स्वार्थ भएपछि के हुन्छ, पोलिटिकल इन्टिमिडेसन, पोलिटिकल इन्टरफेरेन्स, आश र त्रास भएपछि के भयो, मान्छेले विवेक प्रयोग गर्दैन। ऊ त कम्पिटेन्ट हुन्छ तर उसले के गर्दैन, विवेक प्रयोग गर्दैन। तपाईँले भन्नुभयो पास आउट हुँदाखेरि जुन एउटा कसम खाएको छ त्यो कसम खाएअनुसार उसले काम गर्दैन। ऊ के हुन्छ, दलदलमा फसिसकेको हुन्छ, त्यो नेक्ससमा फसिसकेको हुन्छ। के को लागि? आफ्नो व्यक्तिगत स्वार्थको लागि उसले सङ्गठनको पुरै स्वार्थ बिर्सिन्छ। अनि के गर्नुहुन्छ? यो not only in police, this is rampant everywhere in every profession. Judiciary हेर्नुहोस्,
अब तपाईँ त्यत्रो लामो इलस्ट्रियस पुलिस सर्भिसमा बसेको र यतिका चाहिँ नि इन्टरफियरेन्स, रङ डुइङ्स र प्रोफेसनल इन्टिमिडेसन समेत भोगेको अर्गनाइजेसनको अन्त्यमा गएर तपाईँले राजीनामा गर्नुपर्ने अवस्था आएको चाहिँ नि तपाईँले त्यो सङ्गठनको प्रमुख पदमा दावा हुँदाहुँदै पनि प्राप्त नगरेको कारणले तपाईँले राजीनामा गर्नुभयो, हामीले बुझेअनुसार।
100% हो।
तपाईँ चिफ भइदिएको भए अथवा तपाईँ सर्भिसमै भएको भए के फरक पर्थ्यो त?
म यदि पुलिस फोर्सको चिफ भएको भए सबभन्दा पहिला के गर्थेँ, नेपाल पुलिस फोर्सको पर्फर्मेन्स, गिर्दो पर्फर्मेन्सलाई के गर्ने, कसरी अपलिफ्ट गर्ने भन्ने कुरामा चाहिँ म तिनवटा सी प्रयोग गर्थेँ। एउटा सी म के गर्थेँ, सबभन्दा पहिला त त्यो पोलिटिसियन त्यो सबैहरूलाई राखेर म के गर्थेँ, कन्भिन्स गर्ने प्रयास गर्थेँ, तपाईँहरू यो पुलिसिङमा इन्टरफेयर नगर्नुहोस्। अर्को मेरो कन्फ्रन्टेसन हुन्थ्यो, उहाँहरू कन्भिन्स भए स्मुथली जान्थ्यो, ग्रेजुअली जान्थ्यो पुलिसिङ। कन्भिन्स हुने सम्भावनै थिएन, कन्फ्रन्ट हुन्थ्यो। म एक महिनाभित्र हट्थेँ र अहिलेको जस्तो म कम्प्रोमाइज पुलिसिङमा गर्दैन थिएँ, म यस म्यान भएर बस्दैन थिएँ।
रौतहटमै फर्कौँ। रौतहटमा जसरी 12 वर्षपछि एउटा जघन्य अपराध भनिएको घटना फेरि सतहित भएको छ र जसरी एकजना पूर्व मन्त्री हैन, बिल्लाधारी सांसद जसलाई कानुन निर्माता पनि भन्छौँ, उहाँ पनि एन्डाइट हुनुभएको छ र जे जे काम निकायहरूले गर्नुपर्ने हो, प्रहरीले पुनः गिरफ्तार गरेर अब यसको छानबिन, यसका बयान लिने क्रमहरू अहिले जारी नै छन्, त्यसमा धेरै डिटेलिङ नगरौँ। तर पनि यो 12 वर्षपछि फेरि उजागर भएको जघन्य अपराध भनेर अहिले प्रचारित जुन घटना छ त्यसको ह्यान्डलिङका बारेमा तपाईँको वैयक्तिक अलिकति अकाउन्ट्स लिउँ न।
त्यस्तो जघन्य अपराधमा तत्कालीन प्रहरी प्रमुख भनौँ अथवा चाहिँ त्यहाँको चाहिँ अथोरिटी भनौँ अथवा तत्कालीन गृहमन्त्री भनौँ, तत्कालीन प्रधानमन्त्रीहरू भनौँ, सबैले यसलाई जोगाउन खोज्नु यो जस्तो दुर्भाग्य कुरा केही पनि होइन। अब आयो 12 वर्षपछिको घटनाहरू आयो। यसमा क्रिमिनल जस्टिस सिस्टममा पुलिस मात्र हुँदैन, यसमा पुलिस हुन्छ, के अरे चाहिँ सरकारी वकिल हुन्छ, करेक्सन सेन्टर हुन्छ, त्यसपछि के त भन्दाखेरि ज्युडिसियरी हुन्छ।
सरकारी वकिल हुन्छ।
अहिले यो पर्टिकुलर केसमा म सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतलाई स्याल्युट गर्न चाहन्छु। म त के भन्छु भने कसैको आदेश पर्खिनु पर्दैन, क्रिमिनललाई पक्रिन आदेश चाहिन्छ, किन 12 वर्ष कुर्ने, किन सर्वोच्च अदालतको चाहिँ आदेश कुर्ने? त्यो त्यही बेलामा त्यहाँको प्रहरीले के गर्नु पर्थ्यो, त्यसलाई प्रपरली अनुसन्धान गरेर कानुनको दायरामा ल्याउनु पर्थ्यो।
तर तपाईँ त्यसरी जसरी कारवाही हुनुपर्छ, गर्नुपर्छ, गरिनुपर्छ, त्यसमा रोकिनुहुन्न भनिरहनु भएको छ। अब अहिले यसो बुझ्दा यसो सुन्दा त त्यो घटनै भएको छैन भन्नेतिर पो मोडिएको छ।
होइन, हेर्नुहोस् त कस्तो छ यो चाहिँ क्रिमिनलाइजेसन इन पोलिटिक्स। हेर्नुहोस् त, अस्ति मात्र चाहिँ यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीको स्टेटमेन्ट, उहाँले त त्यो स्टेटमेन्ट ब्याक लिनुभयो। कस्तो दुर्भाग्य हेर्नुहोस् त, क्रिमिनललाई जोगाउनको लागि पोलिटिसियन जसलाई हामीले पत्तायौँ, जसले चाहिँ 2, 3, 4 वर्ष देशको प्रधानमन्त्री हुनुभयो, उहाँले त्यस्तो स्टेटमेन्ट दिन मिल्छ? मैले बुझेअनुसार
तर 12 वर्ष अगाडि नै रफा दफा गर्ने प्रयास भएको केसमा 12 वर्षपछि फेरि प्रवेश गर्दाखेरि त्यहाँ भएका दशी प्रमाण फेरि जुटाउन सजिलो काम हो।
हुँदैन, एकदम गाह्रो। मैले बुझेअनुसार त म गलत पनि हुन सक्छु, त्यहाँ के भएको छ भन्दाखेरि 15, 16, 17 दिनमा थापाई थापाइकन इन्टेन्सनली घटनास्थलबाट जुन चाहिँ एभिडेन्सेसहरू कलेक्ट गर्नुपर्ने थियो केही पनि भएको छैन। पछि प्रेसर भएर कलेक्सन भएको छ रे भन्ने सुनेको छु, तर not from that crime scene, from another crime scene. अब कसरी इस्ट्याब्लिस गर्ने? कमजोर
अनुसन्धानको क्रममा जो एन्डाइट भएका छन् प्रमुख अभियुक्त, ती बाहेक तात्कालीन ओहदामा रहेका व्यक्तिहरू पनि यस्तो इन्भेस्टिगेसनमा तानिनुपर्छ कि पर्दैन?
किन नपर्ने? अकम्प्लिसेसहरूलाई किन नतार्ने? त्यो त इम्प्युनिटी भइगयो नि। यदि त्यो प्रुफ प्रमाण ऊ भयो भने तान्नुपर्छ, नत्र के हुन्छ, यसरी नै के हुन्छ, बचाउने ऊ गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने चलिरहन्छ। अपराधीलाई कानुनको दायरामा ल्याउन सक्दैन। जसले कमी कमजोरी छ, जसको गल्ती छ, उसलाई पनि एउटा उसलाई चाहिँ के गर्ने, जिम्मेवारी बनाउनुपर्छ।